संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले मन्त्रालयमा आयोजित आर्थिक वर्ष 2080-81 को स्थानीय तह संस्थागत क्षमता मूल्याङ्कनको नतिजा सार्वजनिकरण तथा सम्मान एवं स्थानीय शासन कार्यसम्पादन मूल्याङ्कन प्रणाली एलजी पासको शुभारम्भ गर्नुभएको हो। यसअघिका स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन प्रणाली लिसा, स्थानीय वित्तीय सुशासन मूल्याङ्कन प्रणाली एफआरए र स्थानीय आर्थिक विकास प्रवर्धन प्रणाली लिडलाई एकीकृत गरी एलजी पास प्रणाली कार्यान्वयनमा ल्याइएको हो। मन्त्री न्यौपानेले स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनमा उत्कृष्ट 10वटा गाउँपालिका र नगरपालिकालाई सम्मानपत्र प्रदान गर्नुभयो। मन्त्री न्यौपानेले जनताले अनुभूत गर्ने पहिलो सरकार स्थानीय तह भएकाले कामको गति बढाएर प्रभावकारी सेवा प्रवाहतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। स्वमूल्याङ्कनको नतिजा र सम्मानले काम गर्ने हौसला र उत्साह थप गर्नुका साथै अन्य स्थानीय तहलाई पनि प्रेरणा प्रदान गर्न सफल हुने विश्वास व्यक्त गर्दै मन्त्री न्यौपानेले स्थानीय निकायका प्रतिनिधिले उठाएका जायज माग पूरा गर्न प्रतिबद्ध रहेको पनि बताउनुभयो।
तपाईँहरूले जे अपेक्षा गर्नुभएको छ, अरू धेरै व्यवस्थित भएर जाउँ भनेर जसरी तपाईँहरूले अपेक्षा गर्नुभएको छ, मसँग पनि तपाईँहरूले केही अपेक्षा राख्नु भएको छ मन्त्रीको हैसियतले। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरूका जायज मागहरूप्रति म सधैँ सकारात्मक छु। म सधैँ ती जायज मागहरूलाई पुरा गर्नका निम्ति खडा छु।
मन्त्रालयका सचिव रविलाल पन्तले उत्कृष्ट स्थानीय तहलाई प्रोत्साहित र कमजोरलाई उत्कृष्ट बनाउने गरी मन्त्रालयले काम गर्ने बताउनुभयो।
जसले राम्रो गर्नुभएको छ उहाँलाई अझै राम्रो गर्नको लागि प्रोत्साहन गर्नै पर्छ। अघि बोल्ने वक्ताज्यूहरूले जुन बजेटसँग अनुदानसँग यसलाई आबद्ध गर्ने कुरा राख्नु भएको छ त्यो सकारात्मक कुरा हो र मन्त्रालयले त्यसलाई प्रयत्न गरिरहेको छ। वित्त आयोगसँग पनि हामी समन्वय गरिरहेका छौँ।
राष्ट्रिय स्तरमा उत्कृष्ट बनेको धादिङ नीलकण्ठ नगरपालिकाका प्रमुख भीम ढुङ्गानाले उत्कृष्ट बनेका पालिकाहरूलाई वित्तीय अनुदान मार्फत थप उत्साहित बनाउनु पर्ने र कमजोर देखिएकाहरूलाई उत्कृष्ट बनाउन विशेष कार्यक्रम बनाउनु पर्ने बताउनुभयो।
एउटा सिस्टम डेभलप गरिदिने हो। त्यो सिस्टमले गर्दाखेरि उसैले नै काम गरिरहन्छ, परिचालन गर्ने हो। यो अर्थमा अधिकार लिएर होइन, अधिकार दिएर मात्रै काम सम्पन्न हुँदो रहेछ भन्ने कुरो चाहिँ उदाहरणीय भएको छ भन्ने मैले बुझेको छु।
त्यसैगरी पुरस्कृत नगरपालिका तथा गाउँपालिकाका प्रमुखहरूले दुर्गमको गाउँपालिका र सहरको पालिका मूल्याङ्कनको मापदण्ड एउटै हुन नहुने भन्दै मापदण्ड भौगोलिक अवस्था, जनसङ्ख्या लगायत हेरेर निर्धारण गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनमा आर्थिक वर्ष 2080-81 मा नगरपालिकातर्फ खैरहनी नगरपालिका चितवन दोस्रो र तिलोत्तमा नगरपालिका रूपन्देही तेस्रो स्थान प्राप्त गरेका छन्। त्यसैगरी गाउँपालिकातर्फ क्रमशः बेनीघाट रोराङ गाउँपालिका धादिङ, रुरु क्षेत्र गाउँपालिका गुल्मी र अर्जुन चौपारी गाउँपालिका स्याङ्जा क्रमशः पहिलो, दोस्रो र तेस्रो उत्कृष्ट गाउँपालिका बनेका छन्। त्यसैगरी उत्कृष्ट 10 गाउँ नगरपालिका अन्य पालिकाहरूमा देवदह नगरपालिका रूपन्देही, सूर्योदय नगरपालिका इलाम, इलाम नगरपालिका इलाम, बाणगङ्गा नगरपालिका कपिलवस्तु, रत्ननगर नगरपालिका चितवन र तानसेन नगरपालिका पाल्पा रहेका छन्। क्यामेरामा रामकुमार थापाका साथ केशवराज विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, काठमाडौँ।